खास विस्तृत रूपमा जानकारी छैन, तैपनि एउटा शिल्पी नाट्य समूहमा ड्रामा सो गर्ने भन्ने कुरा थाहा छ के अरे अलिअलि।
कस्तो हुन्छ, कस्तो कामै नलाग्ने हुन्छ कहिले।
अनि वर्कसप सकेपछि हाम्रो एक महिनाको चाहिँ सडक नाटक हुन्छ।
बाबा ल ल, स्वागत छ कार्यशालामा।
ल ज्वाइँ साहब।
कस्तो राम्रो अवसर पर्यो।
जनकपुरबाट कलङ्कीसम्म हिँड्न बसबाट झरिसकेपछि अलि अप्ठ्यारो थियो, अप्ठ्यारो हुन सुरु भयो।
अहिले चाहिँ हामी जनकपुरबाट दुईजना साथीहरू, बर्दियाबाट दुईजना अनि बाँकी रहेको शिल्पीका साथीहरू, काठमाडौँका भनौँ न, शिल्पीको त के भन्नु, मिलेर नाटक तयार पार्ने कार्यशाला हो। यो प्रोडक्सन बेस कार्यशाला हो। यो कार्यशालाबाट चाहिँ महिला हिंसामाथि त्यो विषयमा, त्यो मुद्दामा नाटक तयार हुन्छ, तर 60 ठाउँमा त्यो नाटक देखाउँछौँ। हो, त्यही नाटक तयार गर्नका लागि हामीले कार्यशालाको आयोजनाका लागि आज उद्घाटन गरेको हो। अनि त्यो कार्यशालाबाट तयार भएको नाटकलाई हामी नेपालका खास गरी तराईका 21वटा जिल्लाहरूमा 60 ठाउँमा देखाउँछौँ।
हुँदैन भने उसलाई थाहा छ नि त, लुनाले खिच्दा के गर्नु।
मेरो एउटा गजल छ, देशभित्र विदेश छ, देशभित्र विदेश छ, विदेशभित्र देश छ, बोलीमा गोली निस्किन्छ हजुर, नबोल्नु बेस छ।
12देखि 1 खाना अनि 1देखि पछाडि फेरि 2:30-3 बजेसम्म जान्छ। अर्को खुट्टा उता हो।
1, 2, 3, 4,
5, 6, 7, 8।
अब अर्को साइडमा जाने। अरेस लाग गर्दिनौ अझै पुरै पुरै। गुड हो, गुड गुड। मलाई पार्टनर चेन्ज। गुड। परिचय गर्ने कुरा चाहिँ के भने कुनै शारीरिक हावभाव सहित भन्ने, हावभाव नामको अर्थ मिल्ने पनि हुनसक्छ। तीनचोटि गरौँ, तपाईँले गर्नुहुन्छ, त्यसपछि तीनचोटि हामी दोहोऱ्याउँछौँ। फेरि
रविन्द्र,
रविन्द्र, जीवन,
जीवन, शिवानी,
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 सरिता,
सरिता, सरिता, सरिता।
सरिता,
अरू 10 चोटि।
कमल, रविन्द्र, जीवन, दुर्गा, शिवानी, जानु, चन्दा, मन्जु।
कमल, रविन्द्र, जीवन, दुर्गा, शिवानी, जानु, चन्दा, मन्जु, सरिता।
तल गइसकेपछि म बारम्बार ताली पड्काउँछु अनि तल नै चेन्ज गर्ने पोस्चर, जमिनमा मात्रै है।
नयाँ साथीहरू आउनुहुन्छ बाहिरबाट, उहाँहरूसँग कसरी घुलमिल हुने होला भन्ने सोचिन्थ्यो, तर सजिलैसँग घुलमिल भइयो। अनि हेभी कुरा अति नै गर्नै नसकिने हो कि जस्तो कुरा, तर फिजिकल कुराहरू चाहिँ प्र्याक्टिस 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 भइसकेपछि चाहिँ अलिकति भए पनि सकिन्छ है भन्ने खालको एउटा हुन्छ नि, त्यो भइरहेको छ।
हामी अहिले फोरम थिएटरमाथि काम गर्दैछौँ। यो शैली ब्राजिलका प्रसिद्ध रङ्गकर्मी अगस्टो बोएलले प्रतिपादन गर्नुभएको हो। नेपालीमा हामी यसलाई कचहरी नाटक भन्छौँ। नाटक एउटा समस्यामा गएर रोकिन्छ र समाधानका लागि दर्शकसँग हामी सुझाव माग्छौँ। कहिलेकाहीँ पीडितका ठाउँमा आएर दर्शक आफैले पनि अभिनय गर्छ। अब तिनैजनाले यता हेरेर गर्ने है, है उता हामी बसेका छैनौँ, को छ त्यहाँ मैले त देखिनँ।
कपाल मिलाउने सिन छैन त्यहाँ।
हामी जहिले पनि नाटक गर्दाखेरि पहिला पहिला चाहिँ निर्देशकले मात्रै निर्देशन गर्छ भनेर एउटा सोच हुन्थ्यो हामी कलाकारमा। यहाँ चाहिँ एउटा के नयाँपन आयो भनेदेखि कि होइन, पहिला कलाकार आफै सोच, त्यसले गर्न के सक्छ। यहाँ एकदम फ्रिडम छ, त्यो कलाकारलाई स्वतन्त्र दिएको छ सोच्नलाई, र त्यो सोचिसकेपछि एउटा निर्देशकले त्यसलाई चाहिँ त्यो हुनसक्छ हुन सक्दैन मात्रै भन्ने हो, तर अधिकांश कुरा चाहिँ कलाकारले सोचेको कुरै नै आइरहेछ। र
सुरुको दिनमा चाहिँ हामीले रङ्गमञ्चको शिल्पमाथि काम गऱ्यौँ अनि बिस्तारै यो नाटक बुन्नतिर लाग्यौँ। अहिले चाहिँ एकदमै जोखिमको समय हो क्या कार्यशालामा। अनि यति धेरै समस्याहरू छन् नेपाली महिलाहरूको, अनि कसरी कथा बुन्ने, कसरी अगाडि बढाउने, कुन चाहिँ मुद्दामाथि छलफल गराउने दर्शकसँग भन्ने एकदमै चुनौती छ। त्यो भएर हामी अहिले सबै तनावमा छौँ कि। एक्टिभिटी चाहियो। अनि राम्रो डेभलपमेन्ट भइरहेछ, जस्तो माइममाथिको काम अनि फिजिकलिटीमाथिको काम एकदमै क्लियर छ, राम्रो भइरहेछ।
कहिलेकाहीँ इम्प्रोभाइज गर्नुपर्ने हुनसक्छ। तिमी मेरो को एक्टर हो भने मैले तत्कालै त्यो तिमीले बिगारिदिएको परिस्थितिमा अथवा तिमीले अर्को केही चिज गरेको परिस्थितिमा त्यसलाई त्यो चिजसँग रिलेटेड गरेर कसरी लाने भन्ने सोच्नलाई चाहिँ अलिक बाध्य बनाउँछ होला।
जहाँ सोच्नुको कुनै अर्थ छैन, सोच्दाखेरि सोचेको सोचै हुन्छ, यो गर्छु भन्यो त्यो गर्छु भन्यो, कुरेर अब अर्कोचोटि जान्छु भन्छ फेरि मिल्दैन, अर्कोचोटि जान्छु भने फेरि मिल्दैन, आफूले सोचेको त गर्दैन त्यसले।
त्यो तत्कालै
विचार गर्नु भनेको आफैलाई ढाँट्नु हो।
मानिलियो एउटा रिङै मानौँ न, हाम्रो रिङमा हाम्रो साथी अलरेडी छ, त्यहाँ त्यो साथीलाई अप्ठ्यारो पऱ्यो भने हामी अर्को साथी त्यहाँ गएर मजाले त्यो चिजलाई चेन्ज गर्न सक्छौँ र हामी उठाउन सक्छौँ त्यसलाई। त्योबाट मलाई चाहिँ त्यो हिसाबले यसले धेरै मद्दत पुऱ्याउँछ कि।
घुम्तीमा नाउ है आँखा तिमी जुधाउन, आँखा तिमी जुधाउन गाह्रो हुन्छ माया, बसेपछि फुकाउन फुकाउन घुम्तीमा नाउ है।
हे मुसुक्क हाँसिदेऊ फुल फुले झैँ, हे पानी परेपछि को आकाश खुले झैँ।
तोहरे भरोसे बरहम बाबा झिझरी बनलियै हो, बरहम बाबा झिझरी बनलियै हो, बरहम बाबा झिझरी पर होइयौ असबार अबोधवा बालक तोहर किछियो नै जानै छो।
यो त हामीहरूले भन्नुपर्छ झिझिया गीत गायो भनेर।
बालक तोहर किछियो नै जानै छो।
गोपालजी, आज हामी चारजना बेसी छौँ यार।
तराईबाट आएको मैथिली भाषीहरू आफ्नो डायलग मैथिलीमा बोल्दैछ, अनि उता पश्चिमबाट आएका थारू भाषीहरू आफ्नो थारू भाषामा बोल्दैछ, यहाँ भएका कलाकारहरू नेपालीमा बोल्दैछ। के छ यसलाई अप्ठ्यारो मात्रै नभनौँ, यहाँ कलाकारको सिक पनि भनौँ।
तू सब कथी बतियाइ छी गे?
होइन, नभन्नु नेपाली।
मिश्रण चाहियो हामीलाई, मिश्रण चाहियो।
अलि बढी हाल न।
रे कडा छ, खाँदैन है, कडा छ।
कमल दाइ हेर्नुहोस् न।
यो आइरहेको छ साह्रै खराब। यो
कार्यशालाले दिने कुरा इम्प्रोभाइजेसन हो, आशु रचना हो हैन। आशु रचनाले कहिलेकाहीँ यस्तो सुन्दर कुराहरू ल्याइदिन्छ नि, त्यो चाहिँ स्क्रिप्ट राइटिङमा पाइँदैन।
उमेर मोर उमेर बढ्दै गेल बढ्दै गेल, आज बुढेसकालमा आइनु, आज मोर छावा पटोहिया, मोर परिवार, मोर नाट नटकुर गाउँ समाज सबै बक्सिनो गइके मिसे गरब निकार देले। आज मै बेसहारा आठो, मोर सहारा को न के बेरे बेटा, मै बक्सिने बे नै बेटा।
धेरै नरौ है त, ओके? यता जाँदाखेरि ल सुन त, सुन, ठिक हुन्छ, किन त्यस्तो गर्नुहुन्न? ल ल, राम्रो भएको छ, राम्रो भएको। सुन, के गर भने धेरै नरौ ल, जाँदाखेरि अलिअलि अलिअलि रुँदै जाऊ, धेरै नरोइकन दर्शक जाऊ है, हुन्छ? ल।
यस्तो भयो क्या, यसले त्यो घटना देखेकी छ, त्यो भएर पनि हो। हो शिवानी?
नमस्ते। आज हामी शिल्पी थिएटर ग्रुपको आज पहिलो सो उद्घाटन भइरहेको छ र हामी त्यसैको तयारीमा
कचहरी नाटक उद्घाटन हुन गइरहेको छ, त्यसैको तयारीमा हामी लागिरहेका छौँ।
देउनी काठमाडौँ पाटन दरबारमा। ए दरबार हो?
पाटन
भक्तपुरमा पर्छ नि पाटन दरबार।
पाटन।
तपाईँ क्वेसन गर्नु न।
चलाले कुबटिया गे, चलाले कुबटिया गे, गडिए गेलौ।
जोर से बजे जाए नटरंग बाबा की, पशुपतिनाथ की। ल अब यात्रा सफल।
सबभन्दा धेरै फोटो मेरो आउँछ।
राम्रो छ त।
खबर हेर्नुहोस्, खबर।
शुक्रबार खोइ।
होइन, कला र शैली भन्ने एउटा पेज छ 11 नम्बर, त्यहाँनिर।
त्यो कहिले रहेछ? सुरु भयो नाटक यात्रा, खै हेरौँ।
के हो यार साथीहरू त थाका छ नि त।
दादा हामी कलङ्की पुगिसकेछौँ।
आँखै निकालिदियो, आँखै फुटाइदियो।
हो त यार। ल हेर्नु त, अब उसले त्यही त, अब उसले त्यसो भन्यो गाउँमा मात्रै हुन्छ भन्यो होइन, मलाई पनि हो जस्तो नै लाग्यो।
त्यो पनि कस्तो कुटेर खाटमुनि लुकाइदिएको थियो।
कमल जस्तो त्यही होइन, ठिक छ, तर त्यही कुनामा पनि अलिक देखिने ठाउँमा गऱ्यो भने हुन्छ नि त।
ल ल।
हमरा शिल्पी नाट्य समूह काठमाडौँ से नारी कना नाटक लेके आयल बाटी अपने ओकन के घर अंगना में। अपने ओकरा झट्ट से झट्ट नाटक यार आदि बिकना अनुरोध करत हो।
ए भाइ किन हल्ला गरेको? कुवा बेचेर पानी यही बजारले ल्याएर दाइ चलाइदिनु न यसलाई, म यहाँ सुताइदिन्छु।
भाइहरू ल
नचाहिने कुरोहरू। हेर्नु, मैले कुवा मात्रै बेचेको, पानी बेचेको भनेर पानी मलाई के भन्छ भने नि, मैले कुवा मात्र बेचेको, कुवाभित्र पानी हुँदैन तेरो भन्दा।
के भन्छ?
कसरी हुन्छ, कसरी हुन्छ? कुवा बेचेपछि पानी मेरो भएन। ए मैले कुवा मात्रै बेचेको, पानी त बेचेको छैन नि तिमीलाई।
ल हेर, ए,
ए खाटकामवाली, खाटकामवाली, एकैका देखियो त, ओ कथी है उज्जर उज्जर?
देखियौ न।
कहाँ किछो बुझाइ छै?
तेरी हमरा ओहिना सुझाइ। गौर से देखियौ, गौर से।
ये भूत है, ये भूत, ये भूत है, ये भूत बुझाइ छियै। देखियौ त ठीक से भूत बुझाइ छै।
हमरा त नहीं भूत बुझाइया।
देखियौ न।
My के तू बारी में अकेले कथी करै छ गे?
तू यहाँ का करतो हाँ अंगना में? उनके लाज नहीं हो, घर नहीं हो टोन के।
ओ उल्टे चोर कोतवाल के डांटे नहीं, मतलब हम ही सब बारी में गलत काम करै छी। पहिले तू ई कह जे ते रात में तू असगरे बारी में की करै छले?
मैं दवाई ले गेल रहूं छावा नटिनिया बेराममा बिरुवा उखाड़ गेल रहूं बारी में।
ए आई गे, हमरा त रात के सुझेबे नहीं करैया, तोरा केना सुझा जाइ छौ गे?
तोरा से बाटे जन्म छावा, तोरा आज के लिए बच्चा होइतो, ई दवाई तो रात के गेल मिलत, दिन के नहीं मिलत।
ओकरा आँखा में बॉल बरै छै, ओकरा कना रात के सुझे।
बुढ़ाई में कटी की मरबा तोरा गाली नहीं पटी छो। हां
हमरा त पता नहीं कैला नहीं कैला ए बुढ़िया पर दोसरे शंका मार रहल है। ई हो नहीं हो। सुनू एगो बात, ई कतऽ गेलै? आदा आदा आदा।
के भाई लौरा नि त्यसो
ए कुरा के छ? मेरी बुहारीलाई किन बच्चा पाएन भने
अब छोड्नु भएन।
मेरो भैँसी मरेर थाहा छैन हैन?
एकैछिन हाम्रो नाटक यहाँ आएर रोकिएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो आइमाईलाई बोक्सी भनेर दिशा खुवाइँदैछ। तपाईँलाई के लाग्छ, यो ठिक हो? के गर्ने, कसरी बचाउने?
डायन भन्ने छैन कि कहाँ छ डायन? डायन छैन नि, गलत कुरो भनिरहेछ नि मान्छे। अब आइमाईलाई के छ, यो डायन छ यस्तो छ गरेर ऊ घोरेर पाउँछ, अन्याय हो नि यो, एकदम अन्याय गरिरहेछ नि मान्छे।
बोक्सी हुँदै हुँदैन, भूत प्रेत केही पनि होइन।
2, 4, 6, 8 जना यहाँ अरू भाइ बहिनीहरू पनि हुनुहुन्छ, लगभग 10 जना आउनु भएको छ। यो बोक्सी होइन, यसलाई दुःख नदेऊ भनेर। साँच्चैको जीवनमा तपाईँहरू जान सक्नुहुन्छ यसरी? साँच्चै सकिन्छ।
मेरो बुहारीले बच्चा पाएन यसले गर्दा।
यो भएको छैन, तपाईँहरू सोचाइ
कसरी होइन? मेरो भैँसी त्यत्रो फ्याट्टै मर्यो, थाहा छ नि होइन?
फ्याट्टोमा तपाईँहरूको अन्धविश्वास, मानिस कोही तपाईँको बोक्सी हुँदैन। विभिन्न किसिमको ईर्ष्याले गर्दा समाजमा के छ भने कसैलाई राम्रो प्रगति भइरहेछ त्यसलाई बोक्सीको आरोपमा लगाएर मानिसहरूले उसलाई पछाडि तान्ने, मार्ने, विभिन्न किसिमबाट तपाईँको फोहोर खुवाउने, यो हाम्रो समाजको विकृति हो अथवा महिलामाथि भेदभाव हो।
ए बोक्सीको चाहिँ
बोक्सीको दिशा खुवाउँदा ठिक्क हो। हो, बोक्सीको दिशा खुवाउँदा एकदम ठिक्क हो, एकदम ठिक्क हो।
बोक्सी हुन्छ?
बोक्सी हो हाम्रो मधेसीमा डानी हुन्छ, पहाडीमा छैन, नेपालीमा छैन, बोक्सी हुन्छ।
तपाईँले देख्नु भएको छ बोक्सी?
देख्नु भएको छ, एकदम ठिक्क। बोक्सीलाई चाहिने मैला खुवाउन एकदम ठिक्क हो।
त्यसको पागल भइहाल्छ।
अरू अरूको चेलीबेटी खाने
बोक्सी छ।
को त्यसले मान्छेलाई खान्छ, क्षति गर्छ, अनि यसको
डाइन छै त कतऽ छै डाइन छै? निकालि के देखाबो ओकरा।
ल जाउँ, कहाँ छ डाइन?
कतऽ छै? धामी छै, गुनी छै, डॉक्टर छै, बैठ छै, डाइन छै त निकालि के देखाबो।
ल कहाँ छ त?
डाइन छै त निकालो ई अखनी। हाँ
तपाईँले अहिले जसरी डाइन भन्दै हुनुहुन्छ, डाइन भएको भए त तपाईँलाई मारिदिन्थ्यो।
माथिबाट आउँदा भयो भने मार्न सक्दैन, त्यो कष्ट मात्रै दिन्छ क्या।
कष्ट दिन्छ क्या।
कष्ट दिएको छैन अहिले। अहिले त तपाईँले डायन भन्दा त फटाक
तपाईँले के भन्नु, मलाई पनि कष्ट दिएछ, हेर्नुहुन्छ म अपरेसन गएको, तर यहाँ होइन, धामीबाट चाहिँ मैले ठिक भएर आएको छु। त्यहाँ यहाँ छ अहिले चाहिँ छम्कीमा छ। कसरी तपाईँ भन्नुहुन्छ?
शङ्खा लोकके भए जाइ छै ने जे आब अखनी शङ्खा भेलै ने जे आब जाब कि बच्चा बिरामीए रहतै, ओ कहतै लोके करि देलक, तऽ ओहिमे शङ्खावला बात भए गेलै ने, तऽ ओहोसँ लोकके अथी होइ छै ने, तऽ जे फन्ने छियै बोक्सी। आ बोक्सी तऽ ओ तऽ नहि निकालै सकतै, आ नाम की तऽ नहि छै जे फन्ने कोइ छियै कहि कऽ निकालै लए सकतै कोइ? निकालै सकने छै कोइ जे फन्ने कोइ छियै?
मैं बक्सी नहीं होइन, मैं बक्सी छोडे मैं कहाँ जाऊँ हे भगवान।
निम्बु हटाउँदा पनि त छुरी नै घोपेर।
झन्डै हिर्काउनु।
समस्त लहान निवासी लोकनि में शिल्पी नाट्य समूह काठमांडू हार्दिक अनुरोध करैत अछि, नाटक देखा एखनै तुरंत चलियौ आ नाटक से भरपूर आनंद एवं लाभ उठाबियौ।
होइन, एउटा चक्का यहाँ पऱ्यो भने एउटा चक्का त्यहाँ पर्छ। झम्म नहाने, ब्रेक झम्म नहाने।
सिधै सिधै सिधै।
डरै लाग्यो क्या, गाडी त तलै झर्ला कि जस्तो लागिरहेछ।
यो हामी चाहिँ गाउँको वास्तविक यात्रा गरिरहेछौँ अहिले। बाटोघाटो कस्तो छ, सहरमा बसेर फुर्ती लाइन्छ, यहाँ आएपछि थाहा भयो।
अनि मैले भने त्यो बैलगाडी र ट्र्याक्टरको त उदाहरणै नदिनु। ट्र्याक्टर कस्तो जात छ, सजिलोसँग पोखरीमा जान्छ, साइलेन्सर मात्रै माथि हुनु पर्यो, सबै डुबे पनि हुन्छ, अनि चट्टै त्यही स्पिडमा बाहिर निस्किन्छ।
एकैछिनमा नाटक नारी मञ्चन हुन गइरहेको छ। जल्दी आऊ, नाटक सब भरपूर आनन्द एवं लाभ उठाओ। नाटक देखू, अपना आप में भेल कुरीति सब हटाओ।
स्पेसल स्पेसल चले चटपटी झालमुरी हामीले पुरो सब ठिकठाक हुन्छ। ल हामीले पुरो झालमुरी स्पेसल हामीले पुरो।
लु लु ताजा बुहारी 220 220।
नमस्कार। चन्दा ठिक छ? गुड। ए हेर हेर अनि अरे सब ठिक छ? भोलि राम्रोसँग हिसाब किताब गर्नु। के पढ्ने? अर्थशास्त्रको परिभाषा। अर्थशास्त्रको परिभाषा कसले दिएको? मार्शलले। मार्शल। ओइ मार्शल ओइ, कसरी बुझिन्छ? अङ्ग्रेजी हो। टिङ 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 टिङ।
किन यस्तो गर्नुहुन्छ
त? म के बाउ आमै जस्तो त गर्दैछु, तँलाई माया गर्नु हुँदैन? मैले के गरेँ रे? के गरेको?
अब के भन्ने?
मास्टर सब स्कूल में एहने करे है लड़की सबके, 15 बरस लड़की सबके।
तर उनले के भन्न सक्छ मास्टरलाई, के भनेर सम्झाउन सक्छ?
ये मास्टर खराब बात सोचने है।
एकछिन आइदिनु न।
नहीं हम जाऊ न तर।
के भयो गेल?
सब कोइ चलि गेलै, हमरा बच्चा के कथी कहै छियै अहाँ? अहाँके तऽ चारि थप्पड़ लागल। आँय, केना अहाँ घेरने छियै बच्चा के?
पढा रहल
आँय, कथी पढ़बै छियै? सबके नहि पढ़बै छियै, हमरा बच्चा के पढ़बै छियै? आँय, मारते मारते मुँह फोड़ि देब।
बिना शाह दिदीलाई सबैले एकचोटि ताली दिउँ न। सबैको जीवनमा सम्झाउन सकिन्छ। धन्यवाद।
होला नि। तपाईँको उद्देश्य के? स्कुल संस्थामा आउनुको उद्देश्य के? उद्देश्य यही हो, विद्यार्थीलाई टच गर्नु तपाईँको उद्देश्य हो।
के लाग्छ म नाचिरहेको छु यहाँ?
बहिनी, सरले के गर्नुभएको छ तिमीलाई?
अहिले नि सरले के के गर्नुहुन्छ, कसरी भन्नु हामीले? मलाई मात्र होइन अरूले।
ए
सर चर्को भाषा नबोल्नुहोस् है।
पर्दैन।
सर चर्को भाषा नबोल्नुहोस् है। यो सरासर विद्यार्थीलाई यस्तो किसिमको मानसिक रूपमा तनाव पर्ने कडा भाषा बोल्न पाइन्छ? अहिलेको युगमा त्यो पाइन्छ?
मलाई सिकाउने कहाँ लेखेको छ कानुनमा?
ए गाउँले दाजुभाइ विद्यार्थीमाथि दुर्व्यवहार गर्दैछ, विद्यार्थी प्रत्यक्षदर्शी छ, आउनुहोस्। यस्ता किसिमका शिक्षकहरूलाई समाजबाट बहिष्कृत गर्नुपर्छ।
तपाईँ यहाँ मात्र कराइरहनुहोस्, तपाईँलाई सहयोग गर्न कोही आउने वाला छैन। यो स्कुलमा त मैले पढाएको छु 15-20 वर्षदेखि, तपाईँले होइन। यहाँ सबै मैले चिनेको छु उहाँहरू। काका नमस्कार। दुर्गा के छ भन?
काम छैन, काज छैन।
ए ए ए ए।
उहाँले के भन्नुभयो भने यहाँ जे गर्नुभयो साँच्चैको जीवनमा सक्नु उहाँले गर्न सक्नुहुन्छ। अरू दिदीबहिनीहरू उहाँले जस्तै गर्न सक्नुहुन्छ।
केटाहरूले सक्ला होइन, तर केटी मान्छे त टिचरमाथि हातपात गर्नै सक्दैन है एकदम।
पीडितहरूमध्ये पनि म अगाडि बढ्न चाहन्न, मेरो इज्जतको सवाल छ भन्ने पनि हुन्छन्। होइन, म भन्दिनँ भोलि पर्सि मेरो बिहे गर्नु छ, बाबुआमाले मेरो बारेमा सोचेका छन् भन्नेहरू पनि हुन्छन्। तर तीमध्येबाट पनि आँट भएका होइन, हामी दुईजनाले बाहिर निस्क्यौँ भने अरू 100 जनाको जिन्दगी बाँच्न सक्छ भन्ने कुरा त्यो पनि त हो नि, मुख्य कुरा हो नि त।
टिचरले हप्काएर नै त्यसलाई चाहिँ उसको मुखबाट निस्केको आवाजलाई के गर्छ, दबाउन खोज्छ। तर अब यसले के गर्नुपर्छ भने आफूभन्दा सिनियर, ऊभन्दा सिनियर जुन एचएम हुन्छ, एचएम अथवा प्रिन्सिपलसँग त्यो कुरा राख्नुपर्छ।
सर, हाम्रो अर्थशास्त्रको टिचरले जहिले पनि दुर्व्यवहार गर्नुहुन्छ।
अनि पहिला त कम्प्लेन आएन, आज मात्रै किन?
पहिला चाहिँ लुकाए, अहिले चाहिँ अति गर्नुभयो अनि भनेको सर।
पहिला लुकायो कि पहिला राम्रो लाग्यो? अहिले नराम्रो लागेर भने हो?
यस्तो व्यवहार गर्ने स्कुलमा हुँदैन भनेर तपाईँले जानकारी दिनुपर्छ कि पर्दैन? तपाईँका शिक्षक साथीहरूलाई भन्नुपर्छ। तपाईँहरूले लुकाएर राख्नुहुन्छ समाजको अगाडि, विद्यार्थीको अगाडि तपाईँहरू लुकाएर राख्नु, आफ्नो पनि व्यवहार त्यस्तै हुन्छ र तपाईँहरू लुकाएर राख्नुहुन्छ।
ठिक छ, म हजुरसँग क्षमा माग्छौँ। हाम्रो सरले यस्तो व्यवहार गर्यो होइन, यो म लिन्छु व्यक्तिगत, म एकचोटि सरलाई सम्झाउँछु।
समाजको सामुन्ने तपाईँले माफी माग्नुपर्छ।
होइन, हाम्रो एकचोटि मैले माफी माग्दा भएन, एकचोटि माफी दिनुहोस् हाम्रो सरलाई।
माग्नुपर्छ, विद्यार्थीसँग मात्र होइन, समाजको अगाडि तपाईँले माग्नुपर्छ।
ए ध्रुव सर, खुरुक्क यता आउनुहोस् है। के तपाईँले गर्नुभएको हँ? यत्र स्कुल तपाईँले गर्दा हाम्रो स्कुल बदनाम भइरहेछ। सर यता आउनुहोस्। अब के हो भनेदेखि समाज चाहिँ जागिसकेको छ। अब मैले त नचाहेर पनि समाजको जुन म आन्दोलन रूप हेरिरहेको छु नि, त्यसले मलाई बाध्यता छ तपाईँलाई म स्कुलबाट निकाल्ने।
सर त्यसो नगर्नु, मेरो बालबच्चाहरू छन्।
अनि के गर्ने, मलाई त स्कुल पनि हेर्नुपर्छ नि, स्कुल पनि चलाउनु पर्यो नि। तपाईँ एउटाले गर्दा म स्कुललाई बर्बाद हुन दिन्न।
का खिचत बानी, हो गइल हो गइल, रख रख रख।
यो रुखमा पनि आगो लाग्न थाल्यो क्या। यसले चाहिँ रङ्गमञ्चलाई सामाजिक रूपान्तरणका लागि प्रयोग गर्न सकिन्छ भन्ने एउटा बहस ल्याएको छ। अर्को चाहिँ के हो भने हामी सधैँ अरूलाई सन्देश दिन खोज्छौँ नाटकबाट, तर यो खालको फर्मले चाहिँ के गर्छ भने होइन, हामीले अरूलाई सिकाउने होइन तर सोच्न बाध्य बनाउने भन्ने हो। त्यो भएर रङ्गमञ्चको अर्को रूप हो यो, अर्को शैली हो यो। त्यो भएर अहिले अब यो संसारको धेरै देशहरूमा अभ्यास भइरहेको यो शैली नेपालमा पनि आयो र हामीले अभ्यास गरिरहेछौँ।
हामी सबै कलाकारहरू, शिल्पीका साथीहरू यो कुरामा चाहिँ कटिबद्ध छौँ अनि हामी यो यस्तो खालको सामाजिक आन्दोलनमा चाहिँ रङ्गमञ्चलाई प्रयोग गर्न चाहन्छौँ। हामीले गरेको कामले समाजलाई कसरी असर गरिरहेछ, कसरी रूपान्तरित गरिरहेछ त भनेर ठ्याक्कै अहिले गरेको कामले ल दुईजना चाहिँ परिवर्तन भए भन्ने हुँदैन, किनभने यो चेतनाको कुरा हो, विचारको कुरा हो, बिस्तारै हुन्छ जस्तो लाग्छ।
हमार नाट्य समूह काठमाडौँ से आइल बा, हमार शिल्पी नाट्य समूह अपनो के गाउँ घरमा नारीको नाटक लेके आइल बा। अपनो हाली से हाली आदि को नाम अपनो को एकदमै अर्जी करत हूँ। हाली से हाली आई नाटक नारी।
महिला समस्यामाथि नाटक हामी त काठमाडौँबाट नाटक गर्दै हिँडेको, अनि आधी घन्टाको तपाईँ हेर्न चाहनुहुन्छ भने देखाउँछौँ त्यहीँ उता त्यहाँभित्र।
हामीले त हेर्न चाहने र यी पानी आउँछ यो घाँस काट्ने।
ए आधी घन्टा हेरौँ अनि काटौँ न। गाडी ल्याउनु भन।
आउनु होला। अब हामी चाहिँ त्यहाँ नाटक हेर्न जाँदैछौँ, झट्टै आउनु होला नि नाटक हेर्नलाई। ऊ त्यहाँ तल हुँदैछ।
हँसियाले काट्ला नि त दिदी।
छोराले फोन गरेको थियो, पैसा पठाइदिएको छु रे।
केलाई सच्चौ कान्छी नानी जोवनको बारी। ल खाली अडे, खाली अडे, खाली गाडी। कहाँ जाने हो? लाल जनकपुर, लाल जनकपुर। उतै जाने हो भाइ। ओ ए पहिले त चढ्थ्यौ त, चढ न आज गाडी खाली छ। ल खाली अडे, बुलेट बुलेट माल छ हौ, चढाउ न गाडीमा। ल जाउँ त। बतासले उडाले यो माया मेरो, फुलमाथि सजाइदियो छाया तिम्रो, जिन्दगानी उपहार हो, टकमक जोबन फुल्यो हिमालको चोखो हावा जस्तो तिम्रो माया, खोलाको सङ्लो पानी जस्तो।
म अघिदेखि विचार गरिरहेछु, घरि यहाँ छोएको छ, घरि यहाँ छोएको छ, हुँदा हुँदा यहाँसम्म छु।
मैले के गरेको छु?
यहाँनिर आएपछि हामीले नाटकलाई अगाडि बढाउन सकेनौँ। अहिले गाडीमा जे भइरहेको छ यस्तो हामी कहाँ हुन्छ कि हुँदैन? यो अवस्थामा यी दुईटी बहिनीहरूले यी केटाहरूलाई के भन्न सक्छ?
प्लिज भाइ, तपाईँ यस्तो नगर्नुहोस् न। के गरेको यो आफ्नो सिधा ठाउँ? प्लिज don't touch me.
म सिधै बसिरहेको छु नि त। क्या इङ्ग्लिस बोल्दिएको आम्मा।
Please you don't touch me. What are you doing?
ओ अनि what I am doing? मैले त केही गरेको छैन, गाडी हल्लिरहेको छ, छोइन्छ नि त हौ।
तपाईँको घरमा दिदीबहिनी छ कि छैन?
अन्त छ नि।
बुवा मम्मी छ कि छैन?
छ नि।
तपाईँको दिदीबहिनी जस्तै हो म पनि, किन यस्तो गर्नुहुन्छ, व्यवहार गर्नुहुन्छ?
होइन अलिकति होइन क्या, मेरो दिदीबहिनी भन्दा अलिकति राम्री हुनुहुन्छ त।
तपाईँहरूलाई के लाग्छ?
यस्तो केटाहरूलाई नकुट्ने बल्कि केटीले पनि प्रयास गर्ने, त्यो केटा हात समात्छ भने हातैमा काटिहाल्ने, खुट्टाले थिचिदिने।
देखियो भाइ, एना सफर हर जगह में होय है। काल्हि अहाँके बेटी होती उहो जा सकी। अगर अहाँ साथ में, अगर अहाँके बेटी के साथ में उन घटना होता अहाँके केहन फीलिंग होत?
अलिक राम्रोसँग उभिदिनुहोस् न।
उभिन चाहिँ राम्रैसँग उभिएको, निन्द्रा लागेर अलिकति ढल।
होइन के घरमा सुत्नु भएको छैन र तपाईँ? यो त सार्वजनिक बस हो नि त। तपाईँ जति अधिकार छ मेरो पनि त्यसो, तपाईँले पनि भाडा तिरेर
कति किचकिच गर्नु भएको हो?
होइन दाइ, किचकिच गर्ने होइन, तपाईँ राम्रोसँग बसिदिनुहोस् न। तपाईँले गर्दा मलाई नै त अप्ठ्यारो भइरहेको छ नि त। त्यो त आफ्नो ठाउँमा तपाईँ बस्नुहोस्, म आफ्नो ठाउँमा बस्छु।
त्यो मिस्टेक भयो के, जानी जानी त गरे होइन नि।
भाइ तपाईँ थाक्नु भयो होला है सायद उभिँदा उभिँदा, म त अघि नै सिटमा बसेर आएको।
हो नि त।
बस्नुहोस् न त, म एकछिन उभिन्छु।
तपाईँ महिला मान्छे, तपाईँ नै बस्नुहोस्।
होइन होइन, नारी पुरुष बराबरी हो। मैले बसेर मैले थकान होइन, मैले थकान।
म अघिदेखि यहीँ बसिरहेको छु।
जहाँ भए पनि हामीले फर्स्ट प्रायोरिटी चाहिँ कसलाई दिनुपर्छ? लेडिजहरूलाई दिनुपर्छ।
कसले भन्यो?
यो हामी आफैले गर्नुपर्छ। भोलि तिम्रो दिदी बहिनी आमा कोही छन् र कोही
दिदी बहिनी भएको बेलामा गरौँला नि त। अन्त
हुन्न। भोलि तिम्रो आमा बहिनी दिदी बहिनी
अनि आमा बहिनीलाई त छोडिदिउँला नि त।
आमा बहिनी यिनी पनि बहिनी सम्झिनु पर्यो।
खोइ त्यही त नि।
कहाँ अब सबैलाई बहिनी
आफूभन्दा सानोलाई बहिनी सम्झिनु पर्यो, आफूभन्दा ठुलोलाई दिदी आमा सम्झिनु पर्यो।
हामी त यहीँ बस्छौँ।
उहाँको विचार म चाहिँ भए चप्पलले हान्ने।
ए भाइ, यो के गरेको?
कहाँ?
यो के गरेको? यसरी किन बसेको?
म यसरी नबसे कसरी बस्नु त?
कहाँबाट हुन्छ?
डन्डी नै यहाँ छ। ल हेर्नु यहाँ डन्डी।
तिम्रो घरमा बहिनी आमा छैन क्या हो?
छ नि, किन?
त तिमी आफ्नो बहिनी आमासँग यसरी हिलेर बस्छौ क्या हो?
तिमीलाई मैले छ हो जस्तो लाग्छ भने ल तिमी झर झर।
ए भाइ, ए बहिनी तिमी यहाँ बस मेरो सिटमा, तिमी म यही ओर्लिन्छु।
कतिपय ठाउँमा हामी आफू पनि परेका छौँ होइन। जुन रिस उठ्छ अब त्यतिखेर त
के भने त त्यतिखेर पहल गर्ने व्यवसाय बस व्यवसायसँग गएर गर्ने भन्दा पनि अगाडि त हातै जान्छ जस्तो लाग्छ मलाई त।
गाडीमा त हाम्रा बुढी मान्छेलाई त केटा मान्छेले त्यसै गर्छन्। तोर्पा यो दिदीले उता माङ्लाबारे यहाँको एउटा बाबेलाई झारेका हामीहरू भएर हामीलाई नि भएको नि, अनि झारिदिएका हामी दिदी पनि भएर।
हामीहरूले यिनीहरूलाई जहाँनिर पक्राउ गरेर भनौँ।
एकचोटि गरी हेरौँ न त। गाडीमा हुनुहुन्छ तपाईँ, आउनुहोस् त।
बसी नसक्नु भइसक्यो।
यसलाई चाहिँ यहाँनिर समातेर चड्काउनु पर्छ, लगाइदिनु पर्छ। केटीहरूले पनि हान्नुपर्छ। लगाएर
तपाईँलाई निन्द्रा लाग्यो हो?
अलिअलि।
ए हो, आज सुत्नु भएको छैन क्या?
सुत्या हो।
ए सिधा गरेर सुत्नुहोस् न त है। ल ठिकै छ, तपाईँ मतिर अडेस लाग्नुहोस्।
के गर्यो ल भन न त।
के गर्नु भएन? कसरी भन्नु भयो यो गर्नु भयो भनेर भन्नु त, कसरी भन्नु तपाईँलाई?
त्यो त भन्नु पर्यो नि त। ए लो गल्ती गरेको छ
म एक्लै कसरी बोल्नु भन्नु त?
हजुर कहाँ जबरजस्ती गरिरहेछ?
तिमीले जबरजस्ती नगर।
मलाई यो आइसक्यो भाइ।
भाडा भाडा भाडा
मेरो मेरो
भाग्यो। ए पख पख, भाग्न पाइन्न हामी यहाँ ढोकाबाट छिर्दैन।
मैले गरेकै थिएन केही त। अनि
आजसम्म गल्ती गर्नुभयो, आजसम्म गल्ती गर्नुभयो है। यहाँ सुन्नुहोस्, कानमा गर्नुहोस्। ल कसरी गर्ने? अनि किन गर्ने? कसरी गर्ने? किन गर्ने? चौकीमा
मैले 3 पल्ट गरेँ यार।
हामी निर्णय दिँदैनौँ तपाईँहरूलाई। तपाईँ जुन विचार दिमागमा लिँदै हुनुहुन्छ, तर शान्तिपूर्ण तरिकाले समस्याको समाधान गर्ने प्रयास गरौँ भन्दै आजको हाम्रो नाटक यहीँ सक्छौँ। सबैलाई धन्यवाद।
अब जस्तो यो कार्यक्रम चलाउनु भयो, महिलाहरू एउटा उत्पीडनमा परेकै यथार्थलाई तपाईँहरूले यो जनता समक्ष अथवा हामी महिलाहरू समक्ष लिएर आउनुभयो, यो त तपाईँहरू पनि एउटा पुरुष भएर महिलाको लागि सहयोग गर्नुभएको हो नि त। त्यस्ता सहयोग गर्ने अथवा वास्तवमा साँच्चै घरेलु हिंसामा महिलाहरू परेका छन्, सानो जन्मिँदैदेखि विभेदमा चाहिँ महिलाहरू परेका छन् भन्ने एउटा महसुस तपाईँहरूले गरेर एउटा पुरुषहरूले जुन एउटा महिला एउटा मर्ममा परेको कुराहरूलाई चाहिँ यत्रतत्र छर्दै लिएर आउनुभयो, यथार्थता यो छ है, तपाईँहरू अब अगाडि बढ्नुहोस्, समस्याको बाटोतिर लाग्नुहोस्, यो सहेर नबस्नुहोस् भनेर चाहिँ एउटा आवाज बुलन्द पार्दै तपाईँहरू आउनुभयो।
एकदम राम्रो जीवन्त छ नाटक, कथावस्तु पनि एकदम क्लियर छ र यो नाटकको प्रभाव समाजमा एकदम सघन रूपले पर्छ भन्ने मेरो विश्वास छ।
मान्छेले गरिरहेको व्यवहार उसलाई आफै थाहा हुन्न कि जबसम्म कसैले देखाउँदैन तैँले यहाँ गल्ती गर्दैछस् भन्ने कुरा उसले रियलाइज नै हुँदैन। यसले चाहिँ देखायो क्या छरपष्ट, यहाँ यहाँ गल्ती भइरहेछ, यसलाई सुधार गर्नुपर्छ भन्ने कुरा।
एकातिर हाम्रो कार्यक्रमको सफलको अन्तिम क्षण आइसकेको छ भनेपछि एकातिर अब हामी, किनकि हामी विभिन्न ठाउँदेखि आएका कलाकार होइन, एउटै परिवारको के उसमा बाँधिसकेका छौँ र एकअर्कालाई छोड्न पनि गाह्रो हुन्छ नि त। तर एक खालको दुःखद घडी पनि आइरहेछ, किन भनेपछि कि अब हाम्रो केही घन्टा केही बेरपछि हामी एकअर्काबाट हामी आफ्नो आफ्नो बाटोतिर लाग्छौँ नि त। हुन्छ, एकातिर खुसी छ, एकातिर दुःख हुन्छ।
धेरै खुसी र यसमा जस्तो फर्स्टमा पनि त्यति ऊर्जा थिएन, त्यति ऊर्जा अहिले आइरहेछ। त्यस्तो किनकि हामी चाहिँ सफलको लास्ट बुन्दामा आइसके, यात्राको जुन हाम्रो धेरै लामो यात्रा भयो नि, त्यसको सफल हाम्रो यात्रा भयो भनेर काफी खुसी लागिरहेछ।
एउटा कविता जाओस् चन्द्र सर।
प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ। प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ। प्रत्येक रङ्गीन चरी देख्दा मनको मजुर भन्न मन लाग्छ। प्रत्येक रङ्गीन चरी देख्दा मनको मजुर भन्न मन लाग्छ। अब त चाकरी गर्दा गर्दै बानी परिएछ क्यार, कुनै गधालाई देख्दा हजुर भन्न मन लाग्छ।
तुम जब सफेद कपड़े लगाती हो तो एम्बुलेंस की तरह लगती हो। फर्क सिर्फ इतना है, एम्बुलेंस घायल को ले जाता है, तुम घायल करके जाती हो।
कोई प्यार कहते हैं, कोई बंदगी कहते हैं, कोई प्यार कहते हैं, कोई बंदगी कहते हैं, मगर हम जिनसे दोस्ती करते हैं उन्हें हम अपनी जिंदगी कहते हैं।
दुईटा डायलग छ, त्यो बोल्छु, त्यही पनि आफ्नै भाषामा।
तर सिरियस हो।
सुरु कसरी गरेँ म आफूलाई आइरहेको छैन क्या। बाबा मै पढ जेम नै, बाबा मै पढ जेम, मै पढ का कि हमार घर खैना त नै हो, वो फिर मै आना छ, मै मारा के खाएको उले से फे मै पढ जिम बाबा। तर मै मजुरी गएको उले से फे शनिबार मै मजुरी गर जिम, तर मै पढम कागरो कि हमार गाउँ सबको सँगै पढ जिठो कागरो मै पढ नि पढेको टाइटन यो मार तै बाटा। धन्यवाद।
मेरो आँखाबाट पनि आँसु आयो।
बेटी,